हिजो राति हामी सँगै थियौँ, एकदमै रमाइलो गऱ्यौँ। देख्न सक्नुहुन्छ हामी यस्तो ठाउँमा बसेका थियौँ होइन। कस्तो रह्यो भाइ अनुभव?
अनुभव दामी रह्यो दाइ, मतलब घरमा बसिरहेको अनुभव त अफकोर्स कहाँ हुन्छ होइन, कम्फर्ट नहोला, जाडो होला, त्यो टाइपको थियो कि एउटा मनमा डर थियो, तर जो कम्फर्टेबल भयो। टेन्टभित्रको टेम्परेचर त एकदम राम्रो हुँदो रहेछ बाहिरभन्दा, त्यही भएर खासै गाह्रो भएन, सुटमा पनि।
तर टेन्ट चाहिँ अलि राम्रो खालको चाहिन्छ, नत्र शीतले गर्दाखेरि पानीले गर्दाखेरि अलिक डिस्टर्ब हुन्छ होइन।
अँ अँ
अब हामी यस्तै भ्लगहरू यस्तै क्याम्पिङहरूमा हुनेछौँ भाइ होइन।
अँ हो, अब गर्नुपर्छ।
अब भाइलाई अलिकति समय आज कम छ, छिटो जानुपर्नेछ। अब हामीहरू साथीहरू चाहिँ एकछिनपछि आउँछौँ। ल अहिले भाइलाई मैले बिदा गरेँ र सबजनाले हाम्रो पवन भ्लग्स भाइलाई सबैजनाले साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला, साथ दिनुहोला।
ल सब्सक्राइब ए।
नमस्कार, शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। गोदावरी नगरपालिका वडा नम्बर 9 सेहेरीको भल्काबाट हामी स्वागत गर्दछौँ। यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हामी केही दिनबाट सुदूरपश्चिमका विभिन्न धनगढी, अत्तरिया भनौँ हाम्रो नजिक नजिकको ठाउँहरूको यो टुरिज्म क्षेत्रहरू, पर्यटकीय सम्भावना भएका ठाउँहरूमा एउटा फरक विषयवस्तु लिएर यसरी क्याम्पिङ गरेर साथीभाइहरू मिलेर हामीहरू चाहिँ मोटो ब्लगिङ मार्फत विभिन्न ठाउँमा क्याम्पिङ गरिरहेका छौँ। यसले चाहिँ हाम्रो गाउँठाउँमा या भनौँ हाम्रो सहर बजारमा अहिले जुन एउटा बिजी समय चलिरहेको छ, एकदम व्यस्त समय बावजुद मान्छेले आफ्ना रहरहरू, आफ्ना प्रकृतिमा रमाउने समय नपाएको र विभिन्न यस्ता यावत कुराले गर्दाखेरि मानसिक एउटा डिप्रेसनमा गइरहेको, शारीरिक रूपमा पनि एकदमै मान्छेहरू एकदम कमजोर भइरहेको अवस्थामा, विभिन्न रोगहरूले ग्रसित भइरहेको अवस्थामा यसलाई पनि हामीले छोटो समयमा दिनभरि आफ्नो काम गरेर साँझको बेला हामी नजिकैको ठाउँमा क्याम्पिङ गरेर रमाइलो तरिकाले साथीभाइहरूसँग आफ्नो मन एउटा साटासाट गरेर, कुराकानी गरेर, विभिन्न पिकनिक टाइपको गरेर हामीले चाहिँ छोटो समयमा पनि रमाइलो गर्न सक्छौँ। र यसलाई चाहिँ हामीले प्रवर्धन गर्दै अबको आउने पिँढीहरूलाई पनि साथीभाइहरूसँग ग्यादरिङ गर्नुपर्छ, घुम्नुपर्छ, हाम्रो आफ्नो नजिकको स्थानीय ठाउँहरूलाई प्रमोट गर्नुपर्छ भन्ने एउटा मेसेज दिनको लागि हामी यो सानो क्याम्पिङको सिस्टम ल्याएका छौँ। र यो हाम्रो आज दोस्रो ब्लगिङ हो जुन चाहिँ हामीले क्याम्पिङ गरेका छौँ। र हामीसँग सुदूरपश्चिमका विभिन्न स्थानहरूको बारेमा एकदमै फोटोग्राफी, भिडियोग्राफी मार्फत परिचय गराउने हिमालय भट्ट दार्चुलाबाट उहाँ पनि आउनुभएको छ। र हामीसँग प्रतीक केसी भाइ क्यामेरामा हुनुहुन्छ, हामीसँग चन्द्र राजा हाम्रो निको आईबाट हुनुहुन्छ, अनि हाम्रो राजकुमार भाइ, हाम्रो बल्लभ दाहाल भाइ सम्पूर्ण र एकजना हाम्रो साथी पवन ब्लग चाहिँ एकदम समय कम भएकोले भर्खरै उहाँ चाहिँ यहाँबाट जानुभएको छ, बाटो बिर्सेर आउनु भएको छ। फेरि हामीले उहाँलाई चाहिँ बाटो देखाइदिएको छौँ। हिमालय भाइ, छोटो मिठो आफ्नो यो हाम्रो हिजोदेखि अहिलेसम्मको अनुभव सेयर गरिदिनु प्लिज।
पहिलोपटक यो तराई क्षेत्रमा चाहिँ हिमालतिर धेरै घुमियो है। तराई पार्टमा चाहिँ क्याम्पिङ, नाइट क्याम्पिङ गरेर यसरी बसेको चाहिँ यो मेरो एकदमै नौलो अनुभव नै भनौँ न, एकदमै नयाँ अनुभव थियो।
खासमा हिमाल र तराईमा के फरक भयो त?
धेरै फरक छ। अब मेन भनेको चाहिँ दृश्यकै फरक छ है। क्याम्पिङ गर्दाखेरि हिमालतिर देखिने दृश्य र यहाँ देखिने भ्यूहरू एकदमै डिफ्रेन्ट छ है।
डिफ्रेन्ट छ
अनि अब नाइट एक्सपिरियन्सहरू पनि धेरै डिफ्रेन्ट छ। अब यहाँ तपाईँको नर्मली नाइटमा त्यस्तो भ्यूहरू चाहिँ छैन है, छैन।
छैन?
हिमालतिर के हुन्छ भनेपछि नाइटमा पनि अब क्लियर स्काई छ भनेपछि हामीले ताराहरू देखिने होइन, ग्यालेक्सिजहरू देखिने, हामीले त्यो पनि खिच्न पाइन्छ।
हो
अब यहाँ अब त्यही हो, रमाइलो साथीहरूसित सँगै भएको बेला रमाइलो चाहिँ भयो, जे भए पनि
साथीभाइको सर्कलमा एउटा होइन। यस्तो भ्लगहरू, यस्ता क्याम्पिङहरू हामी अब पहाडतिर पनि गरौँला, हिमालतिर पनि गरौँला। हामी जोडिएका छौँ होइन।
होइन त्यो गर्नु।
यो संजोगले हाम्रो यो पाला भेट भएको छ, एकदमै खुसी लागेको छ भाइ होइन। आज हामी सँगै भ्लगमा पनि रहन पायौँ, रातभरि हामी सँगै बस्यौँ, यसको लागि एकदम धेरै धन्यवाद।
ओके।
र हामी फेरि छिट्टै जोडिनेछौँ। र त्यस्तै हामीसँग हुनुहुन्छ राजकुमार साउद भाइ। अस्ति मात्रै यहाँले राजीतालको भ्लगमा हाम्रो त्यो चिकन पोलेर खान लागेको भिडियोमा उहाँलाई देख्नु भएको थियो होइन। बाघ आएपछि क्याद्दै बुद्धि भन्दाखेरि होइन, अब काला लैजालो भन्ने भाइ पनि हुनुहुन्छ। कस्तो रह्यो भाइ हाम्रो अनुभव?
दाइसँगको सेकेन्ड एक्सपिरियन्स होइन क्याम्पिङको। तर यसपालि यो क्याम्पिङमा चाहिँ हामीहरू ग्रुपमा थियौँ त मजा बढी भयो होइन। तर एउटा सुपर नेचुरल एक्सपिरियन्स पनि भयो। अब सुपर नेचुरल एक्सपिरियन्स हो अथवा हाम्रो हिमालजीले गेम खेले त्यो थाहा छैन, तर चाहिँ के न के त भएको हो, के त डिस्टर्बेन्स भएको हो त्यो हो रहस्य कहाँ त्यो त भने त अब या त गेम खेले भने ठिक छ, नत्र भने वाइल्ड एक्सपिरियन्स हो त्यो त।
राति केही चाहिँ डिस्टर्ब भयो, यो चाहिँ अब रहस्यमै रहनेछ। समग्रमा हिजो रातिबाट अहिलेसम्मको चाहिँ अनुभव राम्रो छ, ठिक छ।
अमेजिङ।
ल अब देख्दै हुनुहुन्छ सबैजनाले एकदम आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ। यहाँहरू पनि हामीसँग यसरी क्याम्पिङमा जोडिन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला, हामीलाई फोन गर्नुहोला। तपाईँलाई पनि हामी यसरी विभिन्न ठाउँहरूमा लग्नेछौँ। र त्यस्तै गरेर हामीसँग धनगढीको नवजीवन अस्पतालसँगै रहेको निको आइका विपिन चन्दजी पनि हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले हिजो रातभरि यहाँ सँगै बसेका थियौँ। उहाँ अलिकति लेट आउनु भएको थियो, तर ढिलो आयो कडा आयो भने जस्तै हाम्रा केही छुटेका सामानहरू ल्याउन उहाँले चाहिँ एकदम ठुलो भूमिका खेल्नु भएको छ। किनभने यो नजिकमा दोकान सोकान केही पनि नभएको बेलामा उहाँले चाहिँ राति हामीलाई चट्ट पारेर स्प्राइट पनि खुवाउनु भयो होइन, विभिन्न त्यस्तो कुरा चटपटाहरू होइन जुन चाहिँ हामीले मिस गरेको थियौँ हतारमा, त्यो चाहिँ उहाँले ल्याउनु भएको थियो।
केही पनि छैन।
र आफ्नो अनुभव कस्तो रह्यो भनिदिनु पर्यो।
एकदमै राम्रो दाइ, व्यावसायिक जीवनमा छौँ, फुर्सद हुँदैन कसैलाई नि होइन। अचानक बनेको प्लान हो यो, साँझ 4 बजे आएर भन्नुभयो, हामीले चाहिँ त्यसपछि ल ठिकै छ नि त गरौँ भन्ने हिसाबले गऱ्यौँ र एकदम आयौँ।
हो एकदम
एक्सपिरियन्स घरदेखि निस्केदेखिको अहिलेसम्मको एक्सपिरियन्स एकदम बेस्ट थियो होइन। यो सधैँ हुँदैन, यो लगभग मेरो त यो फर्स्टचोटि नै हो। रातिको टाइममा काहीँ क्याम्पमा बाहिर बसिरहेको छौँ, यो जङ्गलै भनौँ, जङ्गलकोतिर फर्स्टचोटि फर्स्ट एक्सपिरियन्स नै हो।
हो जङ्गल एकदम।
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
यही भल्कामा हामी दिउँसो कतिचोटि आयौँ होइन, त्यो अनुभव कस्तो थियो र यो हिजो राति बस्दाको अनुभव होइन, यो 10-12 घन्टाको अनुभव चाहिँ एकदमै फरक होइन।
कतिचोटि आयौँ होइन त, र यो अनुभव कस्तो छ? चिसो अझ होइन, चिसोको टाइममा यसरी राति टेन्टमा बस्ने, क्याम्प फायर गर्ने, खाना पकाउने आफै। यो पहिला थियो त त्यो दिउँसोको एक्सपिरियन्स चाहिँ हामीले धेरै गरेको हो पहिला, 4 वर्ष पहिला चाहिँ।
हो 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 हो।
अहिले यो चाहिँ अब यो रातिको चाहिँ यो फर्स्ट नै एक्सपिरियन्स हो, एकदम राम्रो लाग्यो मलाई चाहिँ। अझ अझ हुन्छ होला जस्तो लाग्छ यो।
अब हामी विभिन्न ठाउँहरूमा समय मिलाएर तपाईँहरूको जुन दिन समय छ, जुन दिन तपाईँलाई जहाँ पनि जान मन लाग्छ तपाईँ हामीसँग जोडिनुहोला, हामीसँग सहकार्य गर्नुहोला। हामीले सुदूरपश्चिमका विभिन्न ठाउँहरू, ठुल्ठुला ठाउँहरू त हिमालय भाइहरूले पहाडतिर हिमालहरू देखाइसक्नु भएको छ, देखाइराख्ने उहाँ चाहिँ लागिराख्नु भएको छ भने हामी यस्ता सानसाना ठाउँहरू टाढा जान नसके पनि हामीले गर्न सक्ने एउटा यो ठाउँमा मान्छेले 2-4 घन्टामै एउटा फन, एउटा मानसिक यो तनावबाट पनि दूरी पाओस्, एकदम आनन्द मिलोस् भन्ने उद्देश्यले हामीले यस्ता क्याम्पिङहरू गरिरहेको छौँ। यहाँहरू सबैजनालाई हाम्रो टिममा स्वागत छ। र आजको हाम्रो यो ब्लगमा एकजना एकदमै इम्पोर्टेन्ट एउटा मेरुदण्ड जस्तै बल्लभ भाइको पनि हाम्रो यहाँ साथ छ। बल्लभ भाइ, टेन्सन हामी अब एकछिनमा गरौँला, कस्तो रह्यो त अनुभव आफ्नो सम्पूर्ण साइकलदेखि लिएर यो क्याम्पिङदेखि लिएर तपाईँले दिउँसो गर्ने सानसानो मिनी ब्लगदेखि लिएर आजको यो अनुभव कस्तो रह्यो, सम्पूर्ण कुरा छर्लङ्गै घाम जस्तो बताइदिनुहोस् त।
सबभन्दा ओभरअलमा नाइट क्याम्प चाहिँ मेरो पनि पहिलो हो दाइ एक्सपिरियन्स। अफ अल्दो टेन्ट लिएर घुम्यो, बट राति चाहिँ बसेको थिएन। एकदम रमाइलो होइन, हुन्छ नि। हामी अब क्याम्पिङ गर्नलाई अब अलिक ठुल्ठुलो ठाउँ, अलिक नदी नाला खोज्छौँ, हामीले मजाले यहाँ भल्कामा आरामले गर्न पायौँ। दाइसँग रमाइलो भयो, फर्स्ट टाइमै हो नि दाइ।
एकदमै रमाइलो भयो,
त्यही त, overall just we have fun होइन। अरू खाना कस्तो मिठो भएको दाइ,
खाना पनि मिठो खायौँ होइन, एकदमै बासमती चामलको अलिअलि बास्ना पनि हालेको थियौँ भातमा होइन, अलिकति त्यो पनि स्वाद भयो।
हाल्यो हाल्यो। ओभरअल दामी यार मेरो त। अब यस्तो क्याम्पिङहरू चाहिँ हामी अब गर्दै जान्छौँ होइन। So if you wanna join, you can join होइन। त्यही हो भन्नुपर्ने मैले।
Thank you Ballabh भाइ, thank you very much, have a great day होइन। मजाले आफ्नो क्याम्पिङहरू प्याक गर्नुहोस्।
ल प्रतीक भाइ।
तपाईँहरू सबैजनाले काममा जानु छ होइन, हामी त अब गाउँकै मान्छे, हामी त एकछिनमा गइहालौँला। उहाँहरू सबैलाई बिदा गर्दैछु। र म आज तपाईँलाई यो भल्काको छोटो मिठो, हुन त तपाईँले मेरो भिडियोमा भल्काको बारेमा धेरै भिडियोहरू हेर्नु भएको छ र छोटो मिठो यहीँ नजिकबाट तपाईँलाई यो भल्का के हो भन्ने देखाउँछु, आउनुहोस्। यो भल्का देखाउनुभन्दा पहिला मैले आज हाम्रो यो ब्लगमा हामीसँग एउटा अभिन्न अङ्ग बनेर हामीसँग जोडिनुभएका एकदमै प्रिय भाइ प्रतीक केसीलाई पनि मैले यहाँसँग परिचय गराउन चाहेँ। प्रतीक भाइ, कस्तो रह्यो त अनुभव, आफ्नो बारेमा अलिकति भनेर आफ्नो अनुभव पनि सेयर गरिदिनु न।
हजुर, म प्रतीक केसी, म कन्टेन्ट क्रिएटर हो र मैले चाहिँ फनी रिल्सहरू बनाउने गर्छु, जो चाहिँ तपाईँहरूले युट्युब, टिकटक साथै फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। मलाई धेरैजना साथीहरूले चाहिँ जिलेबी बोय भनेर चाहिँ चिन्नुहुन्छ। अनि दाइसँग भेट हुनु, फेरि दाइले नेक्स्ट डे नै फोन गरेर ल भाइ जानुपर्छ, क्याम्पिङ फायर गर्नुपर्छ भनेर भन्नुभयो। र लाइफमा मैले अहिलेसम्म यो चाहिँ यो मौकै पाएको थिएन र मैले सोचेको पनि थिएन कि म यसरी चाहिँ क्याम्पिङ फायर गर्छु भनेर दाइले यो मौका जुराउनु भयो, एकदम खुसी लाग्यो।
कस्तो रह्यो त अनुभव भाइ?
फर्स्ट टाइम हो दाइ यसरी राति नाइट स्टे गरेको क्याम्पिङ, त्यही पनि यो मलाई थाहा छैन यो टेन्ट कसरी मिलाउँछन् भनेर।
हो हो,
यो फर्स्ट एक्सपिरियन्स तपाईँले दिनुभयो, तर रमाइलो भयो, एकदम मजा आयो। राति हामी आयौँ, आगो बाल्यौँ, खानासाना पकायौँ, टेन्ट सेट गऱ्यौँ, हाँसी मजाक गऱ्यौँ, एकअर्कालाई चिन्ने मौका पायौँ, धेरै साथीहरू दाईहरूसँग भेट्न मौका पायो। यो भल्कामा त हामी आइरहेको, तर यसरी नाइट चाहिँ पहिलोचोटि आएको, फेरि यो क्याम्पिङ म झन् सबैभन्दा पहिलोचोटि आएको दाईको कारणले गर्दाखेरि एकदम रमाइलो फिल भयो। अनि रातिखेरि त्यो भुतिया कहानीवाला पनि कहानी भयो। र यसको फेरि हाम्रो एउटा सानो छोटो मिठो भोल्कालाई चिनाउने हामीले रिल्स पनि बनाएको छौँ, त्यो चाहिँ हाम्रो मेरो पेजमा गएर तपाईँले हेर्न सक्नुहुन्छ,
एकदम धेरै धन्यवाद भाइ। भाइको पेजमा छोटो मिठो रमाइलो तरिकाले चाहिँ भल्कालाई देखाएको छ, यहाँहरूले हेर्नुहोला।
प्रस्तुत गरेका छौँ हामीले।
र सबैजनालाई म अब यो भल्काको बारेमा र यहाँको सानो यो 2 मिनटमा तपाईँलाई भल्काको बारेमा बताइदिन्छु। खासमा भल्का भन्दाखेरि यो मलाई लाग्छ थारू शब्द हो। भल्का भनेको जमिनबाट भल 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 गरेर एउटा मूल फुट्ने कारणले गर्दाखेरि यसलाई चाहिँ भल्का भनिएको हो। गोदावरी नगरपालिका वडा नम्बर 9 मा रहेको यो भल्का एकदमै नेचुरल यो चाहिँ पोखरी हो। आफै यहाँबाट पानी आउँछ, त्यहाँबाट तल पानी जान्छ, त्यहाँबाट हामीले पिउने पानीहरू छ। पछाडितिर तपाईँले शिवजीको मन्दिर देख्न सक्नुहुन्छ र यहाँका सेहरीका क्लबका भाइहरूले त्यहाँपट्टि एउटा सानो पार्क बनाउनु भएको छ, जहाँ नेपालको झन्डा लगायत विभिन्न त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो बुद्ध सम्बन्धी विभिन्न त्यो ध्वजा पताकाहरू लाएर एकदमै सुन्दर बनाउनु भएको छ। र यो पाला मलाई एकदमै खुसी लाग्यो यहाँ आउँदाखेरि। एटलिस्ट पहिला आउँदा जुन एउटा भल्का एकदमै फोहोर हुन्थ्यो, यो भल्काको मन्दिर एरियाको यो एरिया चाहिँ एकदमै उहाँहरूले सफा राख्नु भएको छ। र पहिलोपटक शौचालय पनि प्रयोग गर्न पायौँ। शौचालय प्रयोग गर्दाखेरि त्यहाँ पानी पनि थियो, हामीलाई एकदम खुसी लाग्यो। नत्र यत्रतत्र हामीले गएर दिसा पिसाब गर्नुपर्ने हुन्थ्यो होइन, छाडा एउटा खुला दिसा पिसाब गर्नुपर्ने अवस्थालाई चाहिँ यो शौचालयले रोकेको छ। हामी एकदमै आनन्द भएर घरमा बसेको जसरी फ्रेस हुन पायौँ। यो चाहिँ एकदमै मलाई खुसी लागेको छ। र ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ यो फोहोरहरू यसरी उहाँले चाहिँ डस्टबिनहरू राख्नु भएको छ। अझ पनि यहाँ धेरैजना यहाँको स्थानीयहरूले, यहाँको युवाहरूले, यहाँको क्लबहरूले, क्लबका भाइहरूले एकदमै राम्रो गर्नुभएको छ। तर पनि उहाँहरूले सबै कुरा गर्न सक्नुहुन्न। तपाईँको धेरै ठुलो जिम्मेवारी छ। तपाईँहरू जो यहाँ पिकनिक खान आउनुहुन्छ, अझै पनि तपाईँले बियरको बोतलहरू फोडेर फाल्नु भएको छ, जतातता सिसै सिसा देखिन्छ होइन। यो भित्र यो एरियामा नभए पनि बाहिर गयो भने सिसै सिसा छ। गोरुहरू त्यहाँ चरिरहेको हुन्छन्, मान्छेहरू हिँडिरहेको हुन्छन्, गोठालाहरू हिँडिरहेको हुन्छन्। तपाईँको एकछिनको रमाइलोले पिसकेको दारू बियरको बोतलहरू तपाईँले एटलिस्ट घर लग्न सक्नुहुन्न पनि कृपया डस्टबिनमा राखिदिनुहोस्, नफुटाउनुहोस्। तपाईँले फुटाएर जताताबी त्यो फालेको कारणले गर्दाखेरि एकदमै धेरैजनाको यो चाहिँ दुर्घटना भइरहेको छ। कतिको मोटरसाइकलहरू त्यो टायरहरू काटिएर पङ्चर भइरहेको छन्, कति गाई गोरुका खुट्टा काटिएर एकदमै अपाङ्ग भएर गाई गोरुहरूले जीवन बिताउन बाध्य भएका छन्। तपाईँहरूको सानो एउटा रमाइलो या भनौँ तपाईँको एउटा अमानवीय तपाईँको व्यवहारले गर्दाखेरि धेरैजना जनताले या भनौँ गोरुले यहाँ चाहिँ एकदमै दुःख पाइरहेका छन्। म तपाईँहरूलाई हात जोडेर यो भल्काको यो प्राङ्गणबाट अनुरोध गर्दछु, तपाईँहरू कुनै पनि पिकनिक ठाउँ, भल्का मात्रै होइन, कुनै पनि पिकनिक ठाउँमा जानुहुन्छ, सकेसम्म त तपाईँ त्यस्ता ठाउँहरूलाई सुरक्षित गर्नको लागि रमाइलो खानेकुराहरू खानुहोस्, तर यसो दारूहरू खाएर होइन, यो बियरहरू खाएर बोतलहरू फालेर फोहोर चाहिँ नगर्नुहोस्। तपाईँले सफा गर्न सक्नुहुन्न भने तपाईँलाई फोहोर गर्ने पनि अधिकार छैन। म यो यहाँहरूलाई एउटा एकदमै कडा रूपमा तपाईँलाई चेतावनी पनि भन्न चाहन्छु र तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँले जेसुकै लिनुहोस्, हाम्रो यो ठाउँहरूमा यो सिसाहरू यत्रतत्र छरिएको र तपाईँहरूले ल्याएका प्लास्टिकहरू फोहोरहरू भरेर यसलाई चाहिँ कृपया यो डस्टबिन जस्तो नबनाइदिनु होला। यहाँलाई एकदमै दशौँलाको बिन्ती छ। र छोटो अब यो भल्काको यो ताल देखाउँदै गर्दा भल्काबाट आएको यो धारा पनि मैले यहाँलाई देखाउन चाहेँ। हिजो हामीले यसैमा यही पानी प्रयोग गऱ्यौँ, यही पानी पियौँ, यही पानीमा हामीले भाँडाहरू धोयौँ होइन। एकदमै यो राम्रो छ, तर पनि यसलाई एकदमै व्यवस्थित बनाउने किसिमले हिजो भाइहरूसँग, क्लबको भाइहरूसँग कुरा भएको छ र उहाँलाई हामीले धेरै कुराहरू यहाँको बारेमा बताएका छौँ। यस्तो गर्न सके यस्तो हुन्थ्यो भन्ने हिसाबले हामीले यो गरेका छौँ र अवश्य पनि क्लबको भाइहरूले यसको बारेमा अलिकति आवाज उठाउनुहुनेछ र सकेको सहयोग यहाँहरू सबैले गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र देख्न सक्नुहुन्छ यहाँले त्यहाँ बनेको पार्क, जुन पार्कको बारेमा अघि मैले कुरा गरेको थिएँ। म क्यामेराम्यान भाइलाई अलिकति जुम गरेर त्यसलाई देखाइदिनु हुन अनुरोध गर्दछु। यो पार्क उहाँहरूले बनाउनु भएको थियो तिहारपछि यहाँ एकदमै धेरै पिकनिकहरू आउने कारणले गर्दाखेरि पिकनिकमा आउने, यहाँ आउने आन्तरिक पर्यटकहरूले कसरी चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। अहिले चाहिँ टिकटक होइन, फेसबुक रिल्सहरूको जमानामा उहाँहरूले चाहिँ यसरी यो ठाउँमा रमाइलो तरिकाले एउटा कन्टेन्ट बनाउनुको लागि एउटा रमाइलो एउटा पार्क बनाउनु भएको थियो, त्यसका लागि म धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँको झार झपटहरू जति पनि थियो उहाँहरूले सफा गर्नुभएको छ, काट्नु भएको छ। एकदमै सुरक्षित, एकदमै राम्रो देखिरहेको छ भल्का। र यहाँको सूर्योदय यहाँले पनि देख्न सक्नुहुन्छ। यहाँ सूर्य रुखको माथिबाट यसरी सूर्य उदाइरहेको छ, एकदमै सुन्दर दृश्य। र खयरै खरको रुखहरू छ चारैतिर, एकदमै यो चाहिँ मनमोहक दृश्य छ। हामीले क्याम्प लगाएको ठाउँ देख्न सक्नुहुन्छ। एकदमै हामीले त्यो खयरको रुखको तल हामीले 7जना 7वटा मोटरसाइकल राखेर टक्क त्यहाँ 3टा क्याम्प लगाएर एकदम रमाइलोसँग हामीले त्यो पारी चाहिँ हाम्रो चुलोमा हामीले चाहिँ रातभरि खाना बनायौँ, रमाइलो गऱ्यौँ, नाच्यौँ, गायौँ। प्रतीक भाइले त्यो फनी मोमेन्ट यहाँलाई अवश्य पनि आफ्नो भिडियो मार्फत देखाउनु हुनेछ। प्रतीक भाइसँग पनि यहाँहरू जोडिनु होला। एकदमै my dear उहाँ चाहिँ एकदमै भाइ अस्ति मात्रै भेट भएको थियो, हिजो हामी 24 घन्टा नबित्दै एउटा क्याम्पिङमा आयौँ होइन। एकदमै सजिलो एउटा व्यवहारको होइन, जहाँ पनि जे पनि म गर्छु भन्ने खालको एउटा संस्कारी एउटा सभ्य नागरिकको पहिचान प्रतीक भाइले दिनुभएको छ। म एकदम प्रतीक भाइको फ्यान त पहिले पनि थिएँ र अब एकदमै सुपर फ्यान भएको छु। म सम्बन्ध हाम्रो जोडिएको छ, यहाँहरू सम्पूर्णलाई प्रतीक भाइसँग पनि जोडिनु हुन मैले अनुरोध गरेँ। र अब कति धेरै भनौँ होइन, भल्का सुन्दर छ, राम्रो छ, तपाईँहरू आउनुहोस्, घुम्नुहोस्। मेरो त आफ्नै गाउँ हो, मैले त राम्रो भन्छु होइन, तर तपाईँहरू बाहिरबाट आएर पनि हामीले राम्रो छ भनेको ठाउँलाई हेरेर कस्तो छ प्रतिक्रिया दिनुहोला। र भल्का घुम्न आउँदाखेरि यो फोहोर मैलाहरू चाहिँ आफूसँगै लिएर जानुहोला, सकेसम्म त फोहोर नगर्नुहोला। त रामस्वरूप भाइ मसँग हुनुहुन्छ यहाँ, उहाँ चाहिँ यो क्लबको प्रतिनिधि, हाम्रो यो सेरीका युवाहरूको ढुकढुकी एकदमै यो भल्काको लागि एकदमै मेहनत गरिराख्नु भएको छ। हिजो राति हामीलाई उहाँले 12-1 बजे आएर पनि दाजु दाउराहरूको केही समस्या छ, तपाईँलाई कुनै पनि साह्रो गाह्रो छ भनेर राति सोध्न आउनुभएको थियो होइन। उहाँले थाहा पाउनुभयो हामी यहाँ छु भनेर उहाँ भेट्न आउनुभएको थियो। र यो भनेको उहाँको भल्काप्रतिको लगाव हो, भल्कालाई सुरक्षित गर्नको लागि, भल्कालाई सफा राख्नको लागि, भल्कालाई एउटा साँच्चै पर्यटकीय ठाउँ हो भनेर यहाँहरूलाई देखाउनको लागि उहाँहरूको एकदमै ठुलो भूमिका छ। भाइ, आफ्नो विचारमा यो भल्कालाई तपाईँहरूले के के गर्नुभएको छ, के के गर्न जरुरी छ र अब यहाँ आउने आन्तरिक पर्यटकहरूलाई के नगरिदिन हुन अनुरोध गर्दछौँ?
नमस्ते, मेरो नाम रामस्वरूप चौधरी। यहाँ कृपया पिकनिक स्पटमा आएर फोहोर अनि यो हाम्रो बियरको बोतल जथाभावी नफुटाइदिनु होला, डस्टबिनको प्रयोग गरिदिनु होला भन्न चाहन्छु। सुन्दर पिकनिक स्पटमा जथाभावी फोहोर गऱ्यो भने हामीलाई नै गाह्रो हुनेछ। त्यसैले खाएको जुन पनि प्लेट अनि सिसा, बियरको बोतलहरू डस्टबिन प्रयोग गरिदिनु होला भन्न चाहन्छु।
एकदमै धन्यवाद। र हामी छिट्टै यो भल्का सफाई अभियान पनि उहाँहरूको क्लब मार्फत हामी छिट्टै गर्न गइरहेका छौँ र त्यो भिडियो पनि म यहाँहरूलाई ल्याउनेछु। यहाँ आउनको लागि बनेको झोलुङ्गे पुल पनि यहाँ आउन सक्ने अवस्थामा छैन, टुटेको छ, बिचमा यतातिर आउने बाटो चाहिँ समस्या भएकोले धेरै मान्छेहरूलाई यहाँ आउनलाई गाह्रो भइरहेछ। तैपनि उहाँहरूले फुटियाको पुलमा होम पाइप राखेर आउने बाटो बनाउनु भएको छ भनेर उहाँले भर्खरै मलाई कुरा गर्नुभएको छ। हिजो हामी बल्मीबाट आएका थियौँ भने अब हामी सेहेरीको बाटो जान्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद र छिट्टै हामी भेटिनेछौँ। ल भाइ, धेरै धेरै धन्यवाद। र हामीसँग हाम्रा दुईजनाहरू मित्र पनि हुनुहुन्छ, हाम्रो भगतजी, के छ हालखबर?
हजुर ठीक छ हजुर।
आफ्नो परिचय दैदो
मैं दर्शन राणा हूँ हजुर, गोदावरी 9 सेहरी बैठन बारो।
मेरो दोस्त।
हाँ हजुर, मेरे दोस्त हैं। जय हजुर, हिना सरसफाई हम करते हैं है ना। बियर सियर बोतल हिना फोड़ देते हैं, वो बियर की बियर सियर बोतल ना फोड़न पड़ो है ना। और सरसफाई जैसी है वैसी डस्टबिन में रख दिन पड़ो और हिना के सरसफा, हाँ सरसफा रखना चाहिए हजुर।
सर सफा रख्न। ल, बहुत बहुत धन्यवाद हाम्रो सङ्गीको। और हाम्रो भाइ पनि हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् त भाइ।
हजुर, मेरो नाम सिजन। नमस्ते। म के भन्न चाहन्छु भनेपछि यता राम्रो छ हाम्रो भल्का ठाउँ होइन। यहाँ फोहोरहरू नगरिदिनु होला, मन्दिरभित्र यो इलाकामा दारूहरू नखानु होला, बाहिर छ ठाउँ बाहिर खाइदिनु होला। अनि जो डस्टबिन छ हामीले बनाएको त्यसलाई प्रयोग गरिदिनु होला, फोहोर मैलो त्यसमा हालिदिनु होला भन्न चाहन्छु म।
धन्यवाद भाइ। उहाँहरूले हेर्नुहोस्, हिजो राति हामीलाई यहाँ भेट्न आउनुभयो, अहिले बिहानै उहाँ भेट्न आउनु भएको छ होइन। उहाँलाई यहाँ आउने मान्छेहरूको एकदमै चिन्ता हुन्छ, उहाँलाई सकुशल यहाँबाट कसरी फिर्ता गर्ने, कसरी यो ठाउँलाई चाहिँ सुरक्षित गर्ने भनेर उहाँ चाहिँ लागिराख्नु भएको छ। सो तपाईँहरू सबैजनाले उहाँ जस्ता युवाहरू जस्तै यो ठाउँमा केही गरिराख्नु भएको छ साथ दिनुहोला र उहाँलाई धेरै धेरै धन्यवाद भन्दै छिट्टै भल्का सरसफाइ अभियानमा हामी आउनेछौँ भन्ने वाचा गर्दै अहिले भिडियोबाट हामी बिदा हुन्छौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र तपाईँ हामीसँग जोडिएर यसरी विभिन्न ठाउँहरूमा क्याम्पिङ गर्न चाहनुहुन्छ, विभिन्न ठाउँमा यसरी नाइट क्याम्पिङ गरेर आफ्नो यो मनमा भएका कुण्ठित यो भावहरूलाई यो प्रकृतिमा पखाल्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोला, तपाईँलाई हामीले स्वागत गऱ्यौँ। जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ कृपया कमेन्ट गर्दै हाम्रो यो पेजलाई फलो गर्नुभएको छैन फलो गरेर भिडियोलाई सेयर गरेर पनि साथ दिनुहोला भन्ने अनुरोध गर्दै छिट्टै अर्को कुनै नयाँ ठाउँको भिडियो ल्याएर तपाईँहरूमाझ आउने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। धन्यवाद, नमस्कार।